सच्चाइमा कसरी जोडिनु भयो तपाईँ? कसरी चाहिँ सच्चाइको सङ्गतिमा जोडिनु भएको थियो?
सच्चाइमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले तपाईँको रीतिरिवाज पनि छोड्नु पर्दैन होइन, त्यसमाथि तपाईँले प्रार्थना पनि गरेर येशूलाई पनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ। यो भन्नुभएको भएर अब आफूले रीतिरिवाज पनि छोड्नु नपर्ने र प्रभुलाई मान्दाखेरि चाहिँ आफूमा भएको दुःख कष्ट भाग्ने र मेन विशेष गरी रोग लागेको निको हुने, त्यो बारेमा सुनेर चाहिँ म सच्चाइमा भित्र छिरेको थिएँ।
हजुर, मैले जहाँसम्म सुनेको हजुरले चाहिँ त्यहाँ गएर चाहिँ एउटा लिडिङ गर्ने अगुवाको काम पनि गर्नुभयो भन्ने सुनेको थियो, हो त?
एकदम हो सर। अगुवा भन्नाले अगुवा नै चाहिँ होइन, अगुवा पनि हुनको लागि एकदम अलि माथि स्टेप जानुपर्ने, एउटा म सिम्पल लिडर्स थिएँ।
कति समयपछि र कसरी चाहिँ तपाईँ चर्चसँग जोडिनु भयो त? अनि
हजुर सर, जब मेरो मनमा त्यो खुल्दुली भइरहेको थियो तर पनि म चाहिँ चर्चमा जान सकिरहेको थिएन होइन। त्यो दिन आइपुग्नु पर्ने रहेछ क्यारे, जस्तै कि म मनले चाहिँ चर्च जाऊ जाऊ होइन त्यो भनिरहेको छ, तर सच्चै गइरहेको थिएँ। तर सच्चैमा जाँदा पनि मन चाहिँ मेरो सच्चैमा बस्न सकेको थिएन।
येशूको बारेमा पहिला त सच्चाइबाट नै थाहा पाउनुभयो, अनि त्यहाँ तपाईँहरूले बाइबल पढ्नुहुन्थ्यो कि हुन्थेन सच्चाइमा?
हजुर एकदम सर। बाइबल पढ्दाखेरि यस्तो भन्नुहुन्थ्यो, मैले जति सिकाएको छु त्यति मात्रै पढ, त्योभन्दा बढी नपढ्नु। जब उहाँले त्यस्तो भने पछाडि मैले जब उहाँले जुन शिक्षा सिकाउनुहुन्थ्यो त्यो शिक्षा बाहेक म पनि खासै पढ्दैन थिएँ, किनकि मेरो माइन्ड सेटै त्यही भयो नि त।
ए,
एकदम हजुर सर,
तर बाइबलबाटै वचन दिएको चाहिँ हो भनेर भन्नुहुन्थ्यो, बाइबलबाटै सिकाउने।
एकदम बाइबल नै हो सर, हाम्रो हातमा होइन बाइबलै छ होइन, र त्यसमा एउटा पवित्र होइन शास्त्र लेखेको छ। नाम यति फरक हो कि जस होइन हामीले चाहिँ बाइबललाई बाइबल भनेर भन्दैनथ्यौँ कि हामीले चाहिँ शास्त्र बुक भन्थ्यौँ।
ए ए ओके, परमेश्वरको शास्त्र होइन त?
हजुर,
ओके, त्यो पनि राम्रै हो। अनि जब तपाईँ चर्च आउनुभयो अनि हजुरले सच्चाइमा सङ्गति गर्दा र चर्चमा आएर सङ्गति गर्दाखेरि फरक चाहिँ के पाउनुभयो?
मैले धेरै फरक पाएँ सर, किनकि सच्चाइमा चाहिँ होइन अब प्रार्थना गर्ने र हाम्रो शरीरको चङ्गाइ हुने विशेष जोड चाहिँ त्यसमै हो। त्यहाँ लाने भनेको तपाईँ दुखी हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ र तपाईँ चाहिँ बिमारी हुनुहुन्छ होइन, त्यस कारणले गर्दा सच्चाइ आउनुहोस्, सच्चाइमा आएपछि प्रार्थना गरेपछि तपाईँलाई निको हुन्छ, प्रभुले त निको बनाउनुहुन्छ। अब साधारण वचनभन्दा बढी गवाई र नाच्ने गाउने, भजन गाउने नाच्ने विशेष जोड मैले यसमै पाएँ।
नाच्ने, भजनमा नाच्ने।
जब म चर्च गएँ लाग्यो कि मलाई जमिन र आकाश फरक छ चर्च र सच्चाइमा चाहिँ।
हजुर, तपाईँ सच्चाइ मार्फतैबाट आउनुभएको कारणले हुन त तपाईँले येशू ख्रीष्टलाई चिन्ने मौकामा पनि सच्चाइबाट नै थाहा पाउनुभयो, बाइबलको कुरा नि सच्चाइबाट नै सुन्नुभयो, केही हदसम्म त्यहाँबाट थाहा पाएको कारणले तपाईँ चर्चसम्म आइपुग्नुभयो।
हजुर हजुर हो सर,
अब धेरैजना आज सच्चाइमा पनि हुनुहुन्छ, कतिजनाले शिक्षा पाउनु नै भएको छैन, कतिजना पुरानै रीतिरिवाजमै रमाएर पनि बसिरहनु भएको छ।
हजुर
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि होइन।
जय मसीह साथै नमस्कार। आजको कार्यक्रममा हामीसँग विशेष गरी एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ येशू ख्रीष्टलाई चाहिँ सच्चाइ मार्फतबाट चिन्नु भएर र सच्चाइबाट फेरि चर्चसम्म आउनुभएको छ र उहाँ चाहिँ आज हामीसँग हुनुहुन्छ र हामी विशेष गरी आज उहाँको यात्रा सच्चाइमा कसरी भयो र सच्चाइबाट चर्चसम्म कसरी आउनुभयो भन्ने बारेमा हामी केही छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, तपाईँलाई हाम्रो कार्यक्रममा एकदमै स्वागत छ। जय मसीह।
जय मसीह सर।
सुरुमा छोटो परिचयद्वारा सुरु गरौँ। हजुरको छोटो परिचय दिनुहोस् न, हजुर कुन ठाउँदेखि हुनुहुन्छ अनि हजुरको नामसहित हजुरले छोटो परिचय दिनुहोस् न।
हस् हुन्छ सर। सबैभन्दा फर्स्टमा चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई सृष्टि गर्ने उहाँ एक मात्रै हुनुहुन्छ। र मेरो नाम चाहिँ पूजा श्रेष्ठ हो र म भक्तपुरमा बस्छु अहिले, र म भक्तपुरबाटै आएको र अहिले हाल जब पनि गर्छु।
ओके, अब सुरु गर्नुभन्दा अगाडि, अरू कुराहरू सोध्नुभन्दा अगाडि तपाईँलाई चाहिँ मैले के सोध्न चाहन्छु भने, तपाईँले सुरुमा येशू मसीहको बारेमा, येशू ख्रीष्टको बारेमा सच्चाइ मार्फत सुन्नुभयो, सच्चाइमा कसरी जोडिनु भयो तपाईँ? कसरी चाहिँ सच्चाइको सङ्गतिमा जोडिनु भएको थियो?
हजुर सर, फर्स्ट सुरुमा जोड्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गर्यो भने र परमेश्वरलाई प्रार्थना गर्दाखेरि हामीमा भएको रोग बिमार होइन सबै चाहिँ निको हुन्छ र उहाँले चाहिँ निको बनाउनुहुन्छ भन्ने सुनेको थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ र परमेश्वरमा जान त जाने, अब मैले पहिल्यैदेखिको चर्च सुनेको थिएँ र सच्चाइ चाहिँ सुनेको थिएन। अनि सच्चाइमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले तपाईँको रीतिरिवाज पनि छोड्नु पर्दैन होइन, त्यसमाथि तपाईँले प्रार्थना पनि गरेर येशूलाई पनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ।
यो भन्नुभएको भएर अब आफूले रीतिरिवाज पनि छोड्नु नपर्ने र प्रभुलाई मान्दाखेरि चाहिँ आफूमा भएको दुःख कष्ट भाग्ने र मेन विशेष गरी रोग लागेको निको हुने, त्यो बारेमा सुनेर चाहिँ म सच्चाइमा भित्र छिरेको थिएँ।
हजुरलाई केही समस्याहरू थियो कि त्यति बेला, अनि त्यो समस्या निको हुन्छ भनेर जानुभएको थियो कि?
नै सर, त्यतिखेर मेरो समस्या चाहिँ मलाई खासमा मेरो रोग बिमार चाहिँ केही पनि थिएन शरीरमा, तर पनि मलाई चाहिँ प्रभुप्रतिको त्यो कुन माया थियो थाहा भएन, प्रभुले मलाई कसरी चुनिराख्नु भएको थियो होइन। मेरो शरीरमा रोग नभए तापनि मलाई जान चाहिँ एकदम इच्छा लागेको, त्यस कारणले म चाहिँ अब मेन चाहिँ रीतिरिवाज छोड्नु नहुने होइन, किनकि पहिल्यैदेखिको आफूले हिन्दू धर्म मानेर आइरहेको छ, छोड्नु हुँदैन भन्ने कारणले मात्रै म गएको थिएँ। चिन्नेको कारण चाहिँ सच्चाइमा गएर परमेश्वरलाई
ए ओके। अनि सच्चाइमा चाहिँ तपाईँ कति समय त्यहाँ सङ्गति गर्नुभयो, सेवा गर्नुभयो?
सच्चाइमा लगभग गरेँ सर मैले 3.5 वर्षदेखि लगभग 4 वर्ष अलि भ्याएन जस्तै जस्तै लगभग।
4 वर्ष जस्तो, लगभग 4 वर्ष सङ्गति गर्नुभयो।
हजुर हजुर,
मैले जहाँसम्म सुनेको हजुरले चाहिँ त्यहाँ गएर चाहिँ एउटा लिडिङ गर्ने अगुवाको काम पनि गर्नुभयो भन्ने सुनेको थियो हो त?
एकदम हो सर।
ए, कति टाइम गर्नुभयो, कसरी उहाँले अगुवा बनाइदिनु भयो छिटै?
उहाँले चाहिँ मलाई खास एउटा लिडर्सको रूपमा राखिदिनु भयो। उहाँले मलाई एकदम पहिला सुरुमा धेरै धेरै समय दिएर होइन, म्यामले चाहिँ मलाई समय दिनु भएर 15 दिनभित्र 1 महिनाभित्रमा चाहिँ उहाँले शिक्षाहरू सिकाउनु भएर ल तिमी यहाँ लिडर्स बन, तिमीले यहाँ काम गर, अरूलाई सिकाऊ होइन, त्यस पछाडि तिमीलाई म एउटा लिडर्सको ठाउँमा राख्नेछु भन्नुभयो। म सिक्दै 1 महिना सिकेको भरमै मैले यसै म लिडर्स बनेको थिएँ सर।
ओके। अनि हजुरले त्यो ठाउँमा येशू ख्रिस्टको बारेमा चाहिँ कस्तो शिक्षाहरू दिइन्थ्यो त्यहाँ? येशूको बारेमा जसरी अब धेरै जसो त येशू मसीहकै नाममा प्रार्थनाहरू गर्ने, निको पार्ने त भयो, तर येशू को हुनुहुन्छ भनेर प्रचार गर्दा कस्तो शिक्षाहरू दिनुहुन्थ्यो?
हजुर
अथवा तपाईँलाई फेरि छोटो समयमै एउटा अगुवाको जिम्मेवारी दिनु भनेको त कति कुरा चाहिँ सिकाएर तपाईँलाई अगुवा बनाइदिनु भयो र येशूको बारेमा कस्तो शिक्षा दिनुहुन्थ्यो उहाँहरूले?
हजुर, मलाई चाहिँ खासमा चाहिँ म्यामले यस्तो भन्नुभएको थियो कि मैले भनेको थिएँ कि लिडर्स बन्नको लागि त मैले जान्दिनँ म्याम भन्दाखेरि होइन, तिमी चाहिँ सिक्दै र सिकाउँदै होइन, तिमी दुइटैमा समात, सिक्ने पनि सिकाउने पनि गर्नु भन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि हुन्छ, म सिकेँ पनि सिकाएँ पनि।
अनि येशूको बारेमा के सिकाउनुहुन्थ्यो उहाँहरूले तपाईँ?
येशूको बारेमा सिकाउने त तरिका उस्तै उस्तै हो, त्यही हो, प्रार्थना गर्न सिकाउने, सम्मान छुट्याउन सिकाउने, आफ्नो रोगको लागि प्रार्थनाहरू कसरी गर्ने भन्ने, र प्रभु चाहिँ 3 दिनको दिनमा मरेर पनि एउटा जीवित हुनुभएको थियो, यति चाहिँ सिकाउनुहुन्थ्यो।
अनि अब तपाईँ एउटा अगुवा नै भइसकेको हो सच्चाइमा होइन, अब लगभग 4 वर्ष जस्तो त्यहीँ सङ्गति गर्नुभयो अनि अगुवाको रूपमा नै सेवा गर्नुभयो, तर कुन कुराले चाहिँ फेरि तपाईँलाई चर्चतिर आकर्षित चाहिँ के कुराले गर्यो तपाईँलाई?
हजुर सर, अगुवा भन्नाले अगुवा नै चाहिँ होइन, अगुवा पनि हुनको लागि एकदम अलि माथि स्टेप जानुपर्ने। एउटा म सिम्पल लिडर्स थिएँ। हजुर, सिम्पल लिडर्स थिएँ र अब लगभग 3 वर्षदेखिको 4 वर्षको हाराहारीमा जुन वचनहरू मैले पढेँ होइन, र त्यो वचनहरूद्वाराबाट र म चाहिँ सच्चाइमा गए पनि तर मोबाइलमा चाहिँ म हरेक दिन चाहिँ मैले पास्टरको वचनहरू चाहिँ मोबाइलमा हरेक दिन सुन्ने गर्थेँ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो मनैदेखिको त्यो फिल यस्तो आयो कि मलाई चाहिँ चर्चै सही हो, मलाई अरू कुरा चाहिँ केही थाहा थिएन, तर फिल चाहिँ यस्तो आयो कि सच्चाइमा त गइरहेको छु, तर पनि मलाई चर्च नै सही हो, मलाई त्यो भित्रैदेखि नै आत्मादेखि नै त्यही नै निस्क्यो सर।
भनेपछि तपाईँलाई मुख्य गरी चाहिँ अब अनलाइनबाट विभिन्न पास्टरहरूले, विभिन्न व्यक्तिहरूले बाँडेको वचन चाहिँ सच्चाइमा भन्दा केही फरक पनि लाग्यो र चर्चमा अलि राम्रो सिकाउनु हुँदो रहेछ भन्ने बुझ्नुभयो नि त?
हजुर हजुर, ल एकदम सर। हजुर
ए ओके। अनि कति समयपछि र कसरी चाहिँ तपाईँ चर्चसँग जोडिनु भयो त अनि?
हजुर सर, जब मेरो मनमा त्यो खुल्दुली भइरहेको थियो तर पनि म चाहिँ चर्चमा जान सकिरहेको थिएन होइन। त्यो दिन आइपुग्नु पर्ने रहेछ क्यारे, जस्तै कि म मनले चाहिँ चर्च जाऊ जाऊ होइन त्यो भनिरहेको छ, तर सच्चै गइरहेको थिएँ। तर सच्चैमा जाँदा पनि मन चाहिँ मेरो सच्चैमा बस्न सकेको थिएन होइन। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ जब मैले मेरो आत्माले निष्कर्ष गरेँ नि, अब चाहिँ म चर्च नै जान्छु होइन। मलाई समाजदेखि रीतिरिवाजदेखि कुनैबाट कुनै डर भनेको त्यो कुनै शङ्का नै आएन कि केवल म प्रभुको हुन्छु, म चर्चै जान्छु, बस यति आइरहेको बेलामा चाहिँ घरमा पनि चर्चबाटै सुसमाचार सुनाउन आउनुभएको थियो र सुसमाचार सुनाएको दिनमै म चर्च गएको थिएँ सर।
ओके, कति रमाइलो कुरो होइन। तर जे होस् तपाईँले येशूको बारेमा पहिला त सच्चाइबाट नै थाहा पाउनुभयो।
हजुर एकदम सर।
अनि त्यहाँ तपाईँहरूले बाइबल पढ्नुहुन्थ्यो कि हुन्थेन सच्चाइमा?
बाइबल पढ्दाखेरि यस्तो भन्नुहुन्थ्यो, मैले जति सिकाएको छु त्यति मात्रै पढ, त्योभन्दा बढी नपढ्नु, किनकि त्योभन्दा बढी यदि तिमीले पढ्छौ भने तिमीले व्याख्या नै गर्न सक्दैनौ। जब तिमी व्याख्या गर्न सक्दैनौ भने तिमीले पढेको त काम लाग्दैन होइन। मैले सिकाएको जुन शिक्षा थियो त्यही शिक्षा सिकाउनु।
भनेपछि बाइबललाई बुझ्न अलिक गाह्रो छ, हामीले जति सिकाउँछौँ त्यो चाहिँ पढ, अरू चाहिँ नपढ, किनकि तिमीले फेरि बुझ्न सक्दैनौ भनेर त्यसो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
तर बाइबल पढ्न चाहिँ दिनुहुन्थ्यो।
जब उहाँले त्यस्तो भने पछाडि मैले जब उहाँले जुन शिक्षा सिकाउनुहुन्थ्यो त्यो शिक्षा बाहेक म पनि खासै पढ्दैन थिएँ, किनकि मेरो माइन्ड सेटै त्यही भयो नि त होइन।
ए
जसरी मलाई सिकाउनुहुन्छ अगुवाहरूले होइन, तिमी यो शिक्षाभन्दा बढी नपढ होइन, त्यो भएको कारणले जति उहाँले सिकाउनुहुन्थ्यो त्यति मात्रै पढ्थेँ मैले,
तर जे होस् उहाँहरूले बाइबलबाट वचन शिक्षा चाहिँ दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो।
ए, तर उहाँहरूले चाहिँ सीमित वचनहरू दिएर यति चाहिँ तपाईँहरूले बुझ्नुहोस्, बाइबल यतिकै बुझिँदैन, त्यो भएर अरू वचनहरू नपढ्नु, हामीले जति दिन्छु त्यति चाहिँ पढ्नु भनेर भन्नुहुन्थ्यो होइन।
हजुर हजुर सर,
तर बाइबलबाटै वचन दिएको चाहिँ हो भनेर भन्नुहुन्थ्यो, बाइबलबाटै सिकाउने।
एकदम हजुर सर, एकदम बाइबल नै हो सर, हाम्रो हातमा होइन बाइबलै छ होइन, र त्यसमा एउटा पवित्र होइन शास्त्र लेखेको छ। नाम यति फरक हो कि जस होइन हामीले चाहिँ बाइबललाई बाइबल भनेर भन्दैनथ्यौँ कि हामीले चाहिँ शास्त्र बुक भन्थ्यौँ।
ए ए ओके, परमेश्वरको शास्त्र होइन त।
हजुर
ओके, त्यो पनि राम्रै हो। तर जे होस् त्यो कारणले पनि तपाईँले यसुलाई चाहिँ चिन्न पाउनुभयो अझै, किनभने त्यहाँ त यसुकै बारेमा बताइयो, तपाईँलाई बाइबलैबाट सिकाइयो, बाइबलकै वचन भनेर लगाइयो र त्यो कारणले तपाईँले पास्टरहरूको पनि वचन सुन्न थाल्नुभयो।
एकदम त्यो चाहिँ हो। हजुर सर,
अनि जब तपाईँ चर्च आउनुभयो, चर्चमा जोडिएको धेरै पनि भएको छैन भन्नुभएको छ है, अनि हजुरले सच्चाइमा सङ्गति गर्दा र चर्चमा आएर सङ्गति गर्दाखेरि फरक चाहिँ के पाउनुभयो?
हजुर सर, मैले धेरै फरक पाएँ सर, किनकि सच्चाइमा चाहिँ होइन अब प्रार्थना गर्ने र हाम्रो शरीरको चङ्गाइ हुने विशेष जोड चाहिँ त्यसमै हो होइन।
ए
अब हाम्रो शरीरमा त विभिन्न किसिमको रोगहरू त लागेकै हुन्छ होइन सबैजनालाई, र मेन कुरा चाहिँ अब यो रोग निको हुन्छ भनेर जाने हो होइन। दुःख गरिबहरू सबैजना धेरै जस्तो त्यहाँ लाने भनेको तपाईँ दुःखी हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ र तपाईँ चाहिँ बिमारी हुनुहुन्छ होइन। त्यस कारणले गर्दा सच्चाइ आउनुहोस्, सच्चाइमा आएपछि प्रार्थना गरेपछि तपाईँलाई निको हुन्छ, प्रभुले त निको बनाउनुहुन्छ होइन। किनकि वचनमै लेखेको छ, माग त तिमीलाई दिनेछु होइन, खोज त तिमीले भेटाउनेछ।
भेटाउँछ।
त्यो भएको कारणले गर्दाखेरि प्रभुले त माग्दाखेरि त दिनुहुन्छ पक्कै नै होइन, तर आफू चाहिँ कुन ठाउँमा सही ठाउँमा छु कि गलत ठाउँमा छु भनेर त्यो आफूले छुट्याउन सक्नुपर्छ। त्यो भएको।
फरक अब चर्चतिर चाहिँ कस्तो शिक्षा पाउनुभयो तपाईँले?
हजुर
सच्चाइमा चाहिँ अलिक नपाएको शिक्षा के चाहिँ अलिक फरक भेटाउनु भयो चर्चमा चाहिँ?
हजुर सर, यसमा चाहिँ अब सच्चाइमा जाँदाखेरि चाहिँ होइन अब साधारण वचनभन्दा बढी गवाई र नाच्ने गाउने, भजन गाउने नाच्ने विशेष जोड मैले यसमै पाएँ।
नाच्ने, भजनमा नाच्ने।
जब म चर्च गएँ लाग्यो कि मलाई जमिन र आकाश फरक छ चर्च र सच्चाइमा चाहिँ।
हजुर,
म जब 2 महिना तपाईँलाई चर्च जुड्दाखेरि नै म त्यति धेरै डिफ्रेन्ट पाएँ मैले।
कुन चाहिँ कुरा अलिकति जोड्न सक्नुहुन्छ भनेको यो चाहिँ कुरा चाहिँ अलिकति अझ बढी फरक पाएँ भन्ने?
हजुर हजुर हजुर, चर्चमा चाहिँ मैले पाउन सकेको चाहिँ एकदम धेरै मन परेको चाहिँ जोड चाहिँ वचनमा। तपाईँलाई 1 घन्टा चाहिँ होइन वचन मात्रै दिनुहुन्छ क्या होइन, एकदम विशेष।
वचनलाई जे होस् विशेष शिक्षा सिकाउन।
हजुर, विशेष जोड चाहिँ तपाईँलाई वचनलाई दिनुहुँदो रहेछ। जस्तै कि हामी सच्चाइमा चाहिँ नाच्ने गाउने रमाइलो गर्ने होइन, र वचन त सुन्ने, तर वचन सुने अनुसारले वचन थोरै हुन्छ। तर चर्चमा चाहिँ होइन सीमित ठ्याक्कै टाइम टेबल होइन, यो टाइमदेखिको यो टाइमसम्म चाहिँ हामीले वचन पढेर पनि भजन गाएर पनि सबै सकाउने सीमित लिमिट हुन्छ। र सच्चाइमा चाहिँ तपाईँलाई भन्नुहुन्छ भने 3 घन्टा पनि लगाइदिनुहुन्छ, 4 घन्टा पनि लगाइदिनुहुन्छ, 5 घन्टा पनि लगाइदिनुहुन्छ। हेर्नुहोस् है, नाच्ने गवाई र वचन गर्दाखेरि होइन दिन बितेको पनि थाहा हुँदैन, कुनै समयको लिमिटै छैन कि।
अनि अभ्यासहरू जस्तै तपाईँले भन्नुभएको थियो सच्चाइमा हुँदाखेरि चाहिँ उहाँहरूले घरमा गएर पूजाआजा गरे नि गर पनि भन्नुभयो जस्तो कुरा नि गर्नुभयो।
हजुर सर, अब
चर्चमा र त्यहाँ त्यो कुरामा हामीले गर्ने अभ्यासहरू रीतिरिवाजको कुराहरूमा चाहिँ कतिको फरक भेटाउनु भयो?
मैले चाहिँ फरकमा चाहिँ अब पहिल्यैदेखिको हामी हिन्दू नै हो होइन सर, हिन्दूबाटै जन्मेको, हिन्दूबाटै हुर्केको हो। तर हामीले विशेष गरी ठुलो भए पछाडि जब आफ्नो दिमागले सोच्न सके पछाडि चाहिँ हामीले कुन सही हो भनेर खोज्नु पनि हाम्रो जिम्मेवारी कर्तव्य हो होइन। अब अरूले यता आऊ उता जाऊ, यो राम्रो त्यो नराम्रो भन्नुभन्दा पनि सही चाहिँ के हो आफैले चाहिँ होइन त्यो निर्णय गर्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सच्चैबाट चाहिँ होइन चर्चमा आएको हो।
अनि मैले जोड्न चाहेँ जस्तै अभ्यासहरू, जस्तै सच्चाइमा कुनै अभ्यासहरू, कुन चाहिँ अभ्यासहरू तपाईँलाई अलिकति गलत हो जस्तो लाग्थ्यो जुन चर्चमा आएर चाहिँ थाहा पाउनुभयो, र चर्चमा आएर जुन अभ्यासहरू थियो नि, जस्तै रीतिरिवाजको कुराहरू के, जस्तै तपाईँले भन्नुभएको थियो नि सच्चाइमा अब पूजाआजा गरे नै हुन्छ होइन, अब दसैँ तिहार जे माने नै हुन्छ, यस्ता कुरा पनि गरियो भन्नुभएको थियो।
हजुर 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 हजुर
त्यसमा कतिको सत्यता छ? उहाँहरूले लिडरहरूले पनि त्यसरी सिकाउनुहुन्थ्यो कि अनि चर्चमा आएर चाहिँ त्यो कुरा नगर भनेर भन्नुभयो होइन, के हो यो खासमा?
हजुर सर, अब यस्तो हो, अब किनकि अब हामी फर्स्ट सुरुमा चर्चमा गएको थियौँ होइन, र सच्चाइमा गयौँ। सच्चाइमा गएको कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट के हो त्यो चाहिँ मैले बुझ्न सकेको थिएन, अथवा चर्च सही छ अथवा सच्चाइ सही छ त्यो चाहिँ मलाई केही पनि थाहा थिएन होइन। तर जब सच्चाइमै गएर पनि म चर्चमा आइपुग्दाखेरि चाहिँ जब त्यो डिफ्रेन्स चाहिँ मैले थाहा पाएँ क्या, किन जानुपर्ने चर्च होइन। सबैले भन्नुहुन्छ चर्चमा गएर होइन रीतिरिवाज छोड्नुपर्ने, समाज त्याग्नुपर्ने, समाजले हेला गर्नुहुन्छ, पूजाआजा गर्न नहुने, त्यस्तो ठाउँ पनि राम्रो हो र होइन। हामीलाई त सच्चाइ नै ठिक छ, किन भन्दाखेरि यहाँ त सबै कुरा गर्न मिल्छ। तर मैले विशेष गरी चाहिँ के पाएँ भन्दाखेरि वचनमा यस्तो भन्नुभएको छ कि तिम्रो होइन तिमीलाई बनाउने त मै हो नि, परमेश्वर हुनुहुन्छ होइन, हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ भने यो आत्मा, हाम्रो यो आत्मा चाहिँ परमेश्वरसँग कनेक्ट भएको हुन्छ होइन। र हामी भोलिको दिनमा अनन्त जीवनकालसम्म पनि होइन हामीलाई चाहिँ परमेश्वरले यो आत्मासँगको सङ्गत होइन हाम्रो अन्तर हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फरक यति पाएँ कि हामीले चाहिँ हाम्रो आत्माको लागि दौडिनुपर्छ। कुनै रीति, कुनै रिवाज होइन, कुनै समाज, कुनै काम होइन। यो हाम्रो आत्मा दिनुहुने परमेश्वर हुनुहुन्छ र उहाँले भनेको आज्ञा र वचन मान्नुपर्छ। उहाँले चाहिँ भन्नुभएको छ मलाई मान्नेहरू तिमीहरू अरू नमान होइन, दुईटा डुङ्गामा खुट्टा दुईटा नराख।
धेरै ठाउँमा भन्नुभएको छ, यसो आफैले नै भन्नुभयो, यदि तिमीहरू मेरो पछि लाग्न चाहन्छौ, मलाई नै प्रभु भन्छौ, मलाई नै गुरु भन्छौ भने अर्को मालिकको सेवा नगर्नु भनेर बाइबलमा धेरै ठाउँमा पनि भन्नुभएको छ।
यस, एकदम हो।
अनि अब तपाईँलाई अन्तिममा के सोध्न चाहन्छु भने सच्चाइमा छँदा र अहिले कतिको फरक अनुभव गर्दै हुनुहुन्छ तपाईँको जीवनमा? जस्तै सच्चाइमा सङ्गति गर्दै गर्दाखेरि तपाईँले आफैले आफैलाई कतिको फरक महसुस गर्नुहुन्थ्यो र सच्चाइ छोडेर चर्चमा जोडिसकेपछि तपाईँले कतिको आफ्नो जीवनमा परिवर्तन अथवा फरक देख्नु भएको छ?
हजुर, यसमा चाहिँ धेरै फरक छ सर। अब जब कि म सच्चाइ जाँदाखेरि चाहिँ खासै म शिक्षाहरू मलाई थाहा भएन होइन, वचनहरू थाहा भएन। तर जब म चर्चमा गए पछाडि त्यो लिएको वचनहरू गुरुबाहरूसँग पास्टरहरूसँग लिएको वचनहरूले चाहिँ मैले धेरै कुरामा परिवर्तन पाएको छु होइन, र धेरै शिक्षा पाएको छु। हामीले परमेश्वरको खोजी कसरी गर्नुपर्ने रहेछ र सही तरिका त्यही पनि होइन। विभिन्न तरिकाबाट प्रभु प्रभु भन्ने त धेरै निस्किनु भएको छ, तर पनि सत्य प्रभु चाहिँ को हुनुहुन्छ होइन, त्यसको खोजी कसरी गर्ने त्यो पनि मैले एकदम बुझेको छु। र सच्चाइबाट चर्चमा आउँदाखेरि चाहिँ मलाई धेरै मन परेको चाहिँ होइन, जस्तै कि भजन गाएर धेरै नाचेर टाइम वेस्ट हुँदैन होइन, केवल त्यहाँ चाहिँ वचनमै हुन्छ। किनकि हाम्रो आत्मालाई चाहिँ होइन, जसरी हाम्रो पेट एउटा भोकै हुँदाखेरि हामीलाई खानाको आवश्यकता परिरहन्छ होइन हरेक टाइम, भनेपछि यो आत्मालाई चाहिँ खाँचो भनेको वचनको हुन्छ होइन। त्यस कारणले गर्दा हरेक टाइममा हामीले वचनसँग कनेक्ट हुन सक्नुपर्छ, ताकि अरू कुरामा होइन।
भनेपछि तपाईँले सच्चाइमा हुँदाभन्दा चर्चमा आएपछि अलिक वचन चाहिँ राम्रोसँग खान पाइराख्नु भएको छ, आत्मिक वचन र सही वचन खान पाइराख्नु भएको छ।
हजुर एकदम। हजुर हजुर सर।
अब अन्तिममा तपाईँ सच्चाइ मार्फतैबाट आउनुभएको कारणले, हुन त तपाईँले येशू ख्रीष्टलाई चिन्ने मौकामा पनि सच्चाइबाट नै थाहा पाउनुभयो, बाइबलको कुरा नि सच्चाइबाट नै सुन्नुभयो, केही हदसम्म त्यहाँबाट थाहा पाएको कारणले तपाईँ चर्चसम्म आइपुग्नुभयो।
हजुर हजुर हो सर।
अब धेरैजना आज सच्चाइमा पनि हुनुहुन्छ, कतिजनाले शिक्षा पाउनु नै भएको छैन, कतिजना पुरानै रीतिरिवाजमै रमाएर पनि बसिरहनु भएको छ।
हजुर
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ अब म आफै पनि खुद होइन, म सच्चाइमा गएको हो र सच्चाइमा गएर मात्र म साधारण व्यक्ति भइनँ कि जब कि म 30-40 जनालाई एउटा सिकाउने मलाई लिडर्सको होइन त्यो मौका पनि पाएँ होइन। र त्यही अन्तरमा चाहिँ मैले प्रभु ख्रीष्टलाई एउटा सत्यको बाटो चिन्ने पनि मौका पनि पाएँ होइन सर। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब मैले दिन सक्ने, मैले भन्न सक्ने होइन, बुझेको जति वचन चाहिँ हामीले चाहिँ कुनै रीतिरिवाजलाई हेर्ने होइन रहेछ होइन, कुनै समाजलाई हेर्ने होइन रहेछ, ताकि यही हो कि परमेश्वरले दिनुभएको आज्ञा होइन, आज्ञा मात्रै पालना गर्ने र उहाँको वचन मात्र पालना गर्ने। जब उहाँले नै तिमीले यस्तो गर्नुहुन्छ, तिमीले यस्तो गर्नु हुँदैन छोरी छोरा भनेर जब वचनमा लेख्नु भएको छ भने कति वचनमा पढेर पनि त्यो आज्ञा चाहिँ पालना गर्न सकिरहेको छैन होइन। तर बुझिरहेका छौँ, तर व्यवहारमा चाहिँ कसैले पनि व्यवहारमा त्यो लिन सक्नुभएको छैन। किन भन्दाखेरि अब सच्चाइमा चाहिँ अब सबैलाई चाहिँ किनकि पहिल्यैबाट दिमागमा के हुन्छ भन्दाखेरि रीतिरिवाज सबै गर्नुहुन्छ होइन। देउता ठुलो हो, देउता नि मान्नुहुन्छ, परमेश्वर पनि मान्नुहुन्छ, दुइटै भने पछाडि मान्छेहरू त कन्फ्युज हुन्छ नि एउटा होइन। ए जे गर्नु पनि हुने रहेछ त, यही ठाउँ ठिक छ हामीलाई होइन भन्ने त्यो सोच हुन्छ। मलाई पनि त्यस्तै भएको थियो। र म यति भन्न चाहन्छु कि होइन, सच्चाइमा जानुहुन्छ, सच्चाइ म गलत पनि भन्दिनँ होइन, सच्चाइमा किनकि मैले नै सच्चाइमै गएर परमेश्वरप्रति आकर्षित भएर होइन परमेश्वर चिन्ने मौका पाएको थिएँ। र सच्चाइमा चाहिँ केही हदमा चाहिँ जस्तो परमेश्वरले हामीलाई वचन दिनुभएको छ र जस्तो हामीलाई परमेश्वरले वचनको आज्ञा पालना गर भनेर दिनुभएको छ होइन, त्यो वचनहरू चाहिँ केही हदमा चाहिँ सही छैन होइन, किनकि गलत तरिकाले हिँडिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि सही चाहिँ के हो त, हामीले त्यसलाई खोज्नु आवश्यकता छ। र हाम्रो आत्मा के हो, आत्मालाई चाहिँ किन वचनको खाँचो छ होइन र, त्यो भन्ने त्यसको जोरमा चाहिँ म सबैजनालाई सल्लाह दिन चाहन्छु।
ओके, भनेपछि अब हजुरले पनि सच्चाइमा हुँदाखेरि नै सत्यताको खोजी गर्नुभयो र सत्य भेटाउनु पनि भयो र अरूहरूलाई पनि त्यही सल्लाह दिनुहुन्छ।
हजुर, एकदम सर। हजुर, होइन, गलत हो।
त्यहाँ हुनु गलत कुरो होइन, तर सत्य नखोजिकन बस्नु चाहिँ गलत हुनसक्छ। त्यो भएर उहाँहरूलाई तपाईँ सत्य खोज्नको लागि सल्लाह दिन चाहनुहुन्छ।
हजुर सर।
र फेरि येशूलाई आफ्नो गुरु भनिसकेपछि गुरुको आज्ञा के छ त, त्यो त खोज्नु पर्यो।
हजुर
हुन्छ, एकदमै धन्यवाद आज तपाईँले आफ्नो अमूल्य समय हाम्रो लागि दिनुभएको छ र आशा गर्छु यो भिडियो मार्फत धेरैजना तपाईँको गवाईद्वारा पनि आशिषित हुनुभएको छ र जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्कै पनि केही नयाँ कुरो थाहा पाउनु भएको छ र जतिजना पनि सच्चाइ समूहबाट हेर्दै हुनुहुन्छ उहाँहरूले आज भन्नुभए जस्तै र हामीले लामो समयदेखि भनेको जस्तै सच्चाइमा हुनु नै गलत कुरो होइन, तर सच्चाइमा केही न केही येशू मसीहको बारेमा सिकिराख्ने मौका पाउनु भएको छ, वचनका कुराहरू सुनिराख्नु भएको छ भने अब सत्य कुरा के रहेछ त यसलाई चाहिँ खोजी गर्नको लागि हामी सल्लाह दिन चाहन्छौँ।
हजुर सर,
र यो भिडियो तपाईँहरूलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, धेरैजना कहाँ पुऱ्याइदिनुहोस्। यदि केही गुनासो छ, केही प्रश्न गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हुन्छ, यो समय दिनुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद। जय मसीह।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह।
हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।